आदरणीय दर्शक महानुभावहरू, केही समय अगाडि भारतको पुनामा रेलको ठक्करबाट दुर्घटना हुनुभएका परिवारलाई हामीले केही सहयोगी मनहरू मार्फत सहयोग अभियान स्वरूप केही सहयोग उठाइदिएका थियौँ। उहाँको विविध कारणले जस्तै भारतमा जानुपर्ने यहाँको आफ्नो घरायसी बाध्यताको कारणले अलिकति ढिला, अलिकति पछि दिन पाइएको दिन हामी गइरहेका छौँ। जस्तै आज उहाँबाट अहिलेसम्म कुनै क्षतिपूर्ति उहाँले पाउनुभएको छैन। त्यही क्षतिपूर्तिको लागि निरन्तर दाइरहनु भएको छ। हाल हामीले उहाँ गच्छे बजार आएर बस्नुभएको र त्यही गच्छे बजारबाटै केही जुन सहयोगी रकम, सहयोगी मनहरू विभिन्न देशहरूमा केही गर्छु भनेर जुन आज आफ्नो परिश्रम बगाइरहनु भएको छ। उहाँहरूले जब जब देशमा समस्या पर्छ, जब यी परिस्थितिहरू आउँछ, तब आफूले सक्दो सहयोग सबैले दिनुभएको छ, गरिरहनु भएको छ। हामीले धेरै पहिलादेखि उहाँहरूबाट पटक पटक सहयोग ल्याइरहेका छौँ। पटक पटक उहाँलाई उहाँको परिवार र उहाँको एउटा दुःखी पीडितको अवश्य पनि आशिक लाग्नेछ भन्दै जस्तै सहयोग उहाँलाई दिने सहयोगी मनहरूको हामीले सर र नाम भन्न गइरहेका छौँ। जस्तै सहयोग गर्नेमा हुनुहुन्छ विष्णु प्रसाद भट्टराई, सनपा 10, तरमपानी, मेजर खोला घर भई हाल इजरायल बस्नु अनि विष्णु भनेर पनि फेसबुकमा उहाँको नाम छ र उहाँले जुनसुकै अभियानमा पनि पटक पटक सबै ठाउँ सहयोग गरिरहनु भएको छ। उहाँले उहाँ जुन आज पीडितलाई 2525 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सनपा 8 निवासी विश्व बिन्दु आचार्य र सुनिता आचार्यको छोरा सुबित आचार्यको दोस्रो जन्मदिनको अवसर पारेर उहाँको बुबा आमाले पनि उहाँलाई 1005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सन्धिखर्क 8 निवासी ईश्वरी आचार्य जुन अहिले है सन्धिखर्क डेरी उद्योग सञ्चालन गर्नुभएको छ, उहाँले पनि उहाँलाई 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी भुनपा 4 धारापानी निवासी कमल एन्ड आशिष सुनचाँदी पसलका प्रोप्राइटर आशिष सुनारज्यूले पनि उहाँलाई 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सन्धिखर्क नगरपालिका 1 गुन्टे खोला निवासी स्वर्गीय मोती सुनार जुन कोभिडको कारणले उहाँको निधन भएको थियो, उहाँको छोरी जुन सिर्जना गतराजले आफ्नो बुबाको पुण्यतिथि पारेर उहाँलाई 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सन्धिखर्क नगरपालिका 2 सिद्धेश्वर कलोनी निवासी हाल मिडिया चोक सुनचाँदी व्यवसाय गर्दै आउनुभएका रामु सुनार, जुन रामु सुनार अहिले सुनचाँदी व्यवसायको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ जुन रामु सुनारले पनि उहाँलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सनपा जुन सन्धिखर्क घर भई हाल कपिलवस्तु बस्ने सुरज परिवारका दाजु बाणगङ्गा कपिलवस्तुमा घर भई उहाँको बाणगङ्गा कपिलवस्तुमा घर भई हाल काठमाडौँ रहनुहुने हरिकुमार परिवारबाट उहाँलाई 4900 रुपियाँ, 4900 रुपियाँ सहयोग गर्नुभएको छ। जुन अहिले उहाँ कपिलवस्तु घर हाल काठमाडौँ बसोबास व्यवसाय गर्दै हुनुहुन्छ। जुन सन्धिखर्क नगरपालिका 7 गच्छे बजारमा बस्नुहुने दिल्लीराज खनालज्यूले पनि उहाँलाई 205 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कविता परिवार हाल मुम्बई साउदी अरब एमबिसीमा कार्यरत हुनुहुन्छ, उहाँले पनि उहाँको दुःखदेखि 5000 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जब परिस्थिति नाजुक हुन्छ, हामी नेपालीहरू यसै गरी नै सबैले सहयोग गर्नुपर्छ। सबैको आखिर समय परिवेशले कसलाई कति बेला कहाँ पुर्याउँछ पत्तै हुँदैन। सबैले सक्दो सहयोग गरौँ। यो सहयोगी रकम जुन अभियान स्वरूप हामीले चलाएका थियौँ, अभियान स्वरूप सञ्चालन गर्नुभएका सन्तोष सुनार भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ आर्थिक रकम ल्याइदिनको लागि पनि म अनुरोध गर्दछु। जुन सन्तोष सुनार निरन्तर खटेर उहाँको अभियानमा साथ दिनुभएको थियो, उहाँको हातबाट उहाँले सहयोग पनि पाउनुभएको छ। सन्तोष सुनारलाई पनि विशेष धन्यवाद। त्यसै गरी हाम्रो अहिले गच्छे बजारमा व्यवसाय गर्दै आउनुभएका समाजसेवी आदरणीय दाजु मुकुन्द दाजु पनि नजिक हुनुहुन्छ। हामीले यो सहयोग उहाँलाई दिएर सहयोग अवश्य पनि उहाँको दुःखमा साथ दिनेछ भन्दै आजको यस भिडियोबाट म गुरुदेव खनाल पनि बिदा चाहन्छु। सबै सबैको जय हो, सबै सहयोगी मनहरूलाई भगवान्ले सधैँभरि रक्षा गरून् भन्दै यो भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।